सबैलाई नमस्कार, म राजु रेग्मी आज पनि एउटा नयाँ जानकारीको साथमा उपस्थिति भएको छु। यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको जानकारी रहेको छ कर्मचारी सञ्चय कोषको अनलाइन भौचर बनाउने तरिका। अहिले इपिएफले अनलाइन भौचर बनाउने अप्सन दिएको छ र कसरी गर्ने भन्ने विषयमा रहेको छ। तपाईहरुले आफ्नो कम्प्युटर ल्यापटपमा इन्टरनेट ब्राउजर ओपन गर्नुहोस् र एड्रेस बारमा कर्मचारी सञ्चय कोषको वेब एड्रेस epf.org.np मा लगइन गर्नुहोस्। epf.org.np मा लगइन गर्नु, इन्टर थिच्नुहोस् र कर्मचारी सञ्चय कोषको होम पेज खुल्नेछ यसरी। र यहाँनिर अनलाइन सर्भिस भन्ने एउटा बटन रहेको छ, मेनु रहेको छ अनलाइन सर्भिस। यसमा गएर अफिस चुज गर्नुहोस् अफिसको लागि, र व्यक्तिगत हो भने इन्डिभिजुअलमा जानुहोस्। म आज अफिसको लागि सिकाउन गइरहेको छु। अफिस मेनुमा अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि विद्यालयको युजर आइडी र पासपोर्ट राखेर साइन इन बटनमा क्लिक गर्नुहोस्। यसरी साइन इन बटनमा क्लिक गरिसके पछाडि यस्तो इन्टरफेस ड्यासबोर्ड खुल्नेछ। तपाईहरुको चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्ने नोटिस आइरहेको हुनसक्छ। यसलाई कसरी एग्रिमेन्ट गर्ने भन्ने विषयको भिडियो मैले पहिला नै बनाइसकेको छु, हेर्नको लागि डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। यति गरिसके पछाडि यहाँनिर देब्रे साइडमा मेनुहरू रहेको छ, यो ड्यासबोर्ड, अनलाइन एप्रुभल छ, यसमा चाहिँ केवाइसी अपडेटहरू, स्पेसल लोनको कुराहरू छ भने फन्ड डिपोजिट इन्ट्री छ। यसमा जानु सुरुमा फन्ड डिपोजिट इन्ट्रीमा सञ्चय कोषमा चुज गर्नुहोस्। अब यहाँ मध्ये तपाईहरुले वेब इन्ट्री गर्ने हो कि वेब रियुज गर्ने हो कि वेब अपलोड गर्ने हो कि एक्सेल अपलोड गर्ने हो चुज गर्नुहोस्। यहाँ वेब इन्ट्रीमा जाँदा पनि हुन्छ र पहिलाकै रियुज गर्न चाहनुहुन्छ भने वेब रियुजमा जानुहोस्। अनि रिसिपेन्ट नम्बर यहाँ चुज गर्नुहोस् पहिलाको। त्यस पछाडि यहाँनिर नाम नामेसी आउँछ, तपाईहरुले डिलिट गर्न पनि सक्नुहुन्छ, यहाँनिर यी डिलिट गर्न पनि सक्नुहुन्छ, रकम फेर्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर मैले 31 गरिदिएँ भने के हुन्छ हेर्नुहोस् त, चेन्ज हुन्छ। मैले यसलाई कन्ट्रोल जेड गरिदिएँ। अब यहाँ सबै ठिक छ भने पछाडि सेभ बटनमा क्लिक गरिदिनुहोस्। सेभ बटनमा क्लिक गर्नुहोस्, होइन थप्नु छ भने एड रेकर्डमा जानुहोस्, यहाँनिर इपिएफ नम्बर टाइप गर्नुहोस्, नाम अलरेडी आउँछ, रकम यहाँनिर यसरी इनपुट गर्नुहोस्। एउटा रकम गरिसकेपछि दुईटा आउँछ र सेभ बटनमा थिच्नुहोस्, सेभ बटनमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि पहिलो चरणको काम सकियो तपाईहरुको। यति गरिसके पछाडि पहिलो चरणको काम सकियो। अब ब्याङ्क ट्रान्ज्याक्सन इन्ट्रीमा जानुस्। ब्याङ्क ट्रान्ज्याक्सन इन्ट्रीमा अहिले यो दुईवटा अप्सनहरू इनेबल भएको छ। यसअघि बैंक दाखिला गरेको भए र बैंक दाखिला गर्न बाँकी भए दुईटा अप्सन इनेबल भएको छ। यो भन्दा अगाडि कर्मचारी सञ्चय कोषले अनलाइन भौचर जेनेरेट हुने थिएन। बैंकमा गएर हामीले कर्मचारी सञ्चय कोषमा विद्यालयको युजर सङ्केत नम्बरमा आइडीमा पैसा जम्मा गर्न आउने र इन्डिभिजुअल रूपमा तपाईहरुले हामी सबैले अनलाइन इन्ट्री गर्नुपर्ने हुन्थ्यो। अब चाहिँ यहाँ अहिले नयाँ एउटा सुविधा ल्याएको छ कर्मचारी सञ्चय कोषले, अनलाइन भौचर जेनेरेट हुने। यो भन्दा अगाडि बैंकमा गर्थ्यौँ, अब गर्नु पर्दैन। यहाँनिर जानुस्, प्रोडक्ट टाइपमा जानुस्, यहाँ रेगुलर कन्ट्रिब्युसन जानुस् र रिसिपिएन्ट नम्बरमा अघि हामीले राखेको यसरी आउँछ, यसलाई क्लिक गरिदिनुस्। यति गरिसके पछाडि यहाँनिर देख्नुहुन्छ, अब बैंकमा दाखिला गर्नुभएको भए यसमा जाने, होइन बैंकमा एकैचोटि भौचर बनाएर जानुहुन्छ भने यसमा जाने। यसरी अब जेनेरेट भयो। अब यहाँनिर जेनेरेट भइसकेपछि यो भौचर जेनेरेट हुन्छ। यो भौचर तपाईहरुले प्रिन्ट गर्नुपर्ने हुन्छ है त। यसरी नाम नामेसी सहितको भौचर तयार हुन्छ। यसलाई तपाईहरुले प्रिन्ट गरेर बैंकमा लाने, सम्बन्धित विद्यालयको खाता रहेको बैंकमा लगेर यो सबमिसन नम्बरको आधारमा बैंकले इन्ट्री गर्छ र इन्डिभिजुअल व्यक्तिगत रूपमा अटोमेटिक तरिकाले अब कर्मचारी सञ्चय कोषको कन्ट्रिब्युसन रकम फन्ड व्यक्तिगत शिक्षक कर्मचारीहरूको खातामा आउँछ। पहिलाको जस्तो भौचरलाई इन्ट्री गरेर अनलाइन प्रविष्ट गरिरहनु पर्दैन। यसरी तपाईहरुले अब शिक्षक कर्मचारीहरूको कर्मचारी सञ्चय कोषको अनलाइन भौचर बनाउन सजिलो तरिकाले सक्नुहुन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र आगामी दिनमा अरू मेनुहरूको बारेमा पनि भिडियो ल्याउने नै छु। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म राजु रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।